भूकम्पका कारण मानसिक तनाव बढ्न थालेपछि द आर्ट अफ लिभिङ्ग नेपालले देशभरका विभिन्न स्थानमा पुगेर स्थानीयवासीलाई त्रास र भयबाट मुक्ति पाउन अवलम्बन गर्नुपर्ने उपायहरूको बारेमा परामर्श दिने क्रम जारी राखेको छ।
हामी पनि भूकम्पबाट भन्दा बढी आफ्नै घरबाट डरायो कि।
In 3, in 4, in 5. Ram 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 Ram.
पहिला आफ्नो ध्यान पैतालामा केन्द्रित गर्नुहोस्। पैताला हल्का र आराम भएको अनुभव गर्नुहोस्।
द आर्ट अफ लिभिङ्ग नेपालका सदस्य शंकर चापागाईले बारम्बारको भूकम्पीय धक्काका कारण नेपालीहरूको मन मस्तिष्कमा विशेष गरी महिला तथा बालबालिकामा अनावश्यक डर र त्रास उत्पन्न भइरहेकोले मानसिक तनाव बढ्न सक्ने खतरा बढेको बताउनुभयो।
यति शान्ति पाएको छ कि अहिले हामीले यसमा हामी धेरै खुसी छौँ।
धेरै भ्रममा छौँ, किन भन्दा आज आउँछ अरे, आज 1 बजी आउँछ अरे, 2 बजी आउँछ, त्रसित। न कहीँ जानु ढुक्कले सकिन्छ, न घरमा बस्न सकिन्छ, न पकाएर खानलाई एक फर्स्ट फ्लोरमा किचन हुनलाई त ठिकै होला, माथि यहाँनिर ढुकढुक आयो कि भनेको छ, बाहिर कुदिएको छ, हेरेको छ, आयो कि भनेको छ, बाहिर कुदिएको छ, हेरेको छ। त्यसै त्रसित गर्दाखेरि झन् हामी स्वतः बिरामी, भूकम्पले भन्दा नि स्वतः बिरामी हुन थाल्यौँ हामी।
जीवनयापन गर्ने शैलीमा मानसिक तनावको अवशेषले स्थान लिएमा अन्य रोगले पनि स्थान लिन सक्ने भएकोले द आर्ट अफ लिभिङ्ग नेपालले मानसिक तथा आत्मिक शान्तिका लागि भन्दै विभिन्न स्थानमा गएर परामर्शका कार्यक्रमहरू गर्दै आएको छ। भूकम्पले पुर्याएको धनजनका क्षति पश्चात द आर्ट अफ लिभिङ्ग नेपालले नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, धादिङ र काठमाडौँमा राहत वितरणसँगै परामर्श समेत दिँदै आएको छ।